आजभन्दा 133 वर्ष अगाडि अमेरिकाको सिकागो सहरमा जब त्यहाँका प्रतिक्रियावादी शासक राज्य सत्ताका शासकवर्गहरूसँग आफ्नो श्रमको मूल्यसँग आधारित सेवा सुविधा र हक अधिकारको कुरा गर्ने क्रममा दर्जनौँ साथीहरूको शहादत पश्चात आज नेपालमा पनि हामीले यो मजदुर दिवस मनाउने सन्दर्भमा हामी यस ठाउँमा आइपुगेका छौँ। आज मजदुर दिवस नेपालको विभिन्न क्षेत्रमा विभिन्न तरिकाले विभिन्न सङ्गठनहरूले मनाइरहेका छन्। हामी यसै सन्दर्भमा यो बसन्तपुरको डबलीमा मजदुर सङ्गठनको तर्फबाट मजदुर दिवस मनाउन आइरहेका छौँ। मित्रहरू, आज यहाँसम्म आइपुग्दाखेरि यो मजदुर दिवसको आवश्यकता, मजदुर दिवसको सौन्दर्यता र मजदुर दिवसको यसको सार्थकता अझ झनै आवश्यकता बोध हुँदै गइरहेको स्थिति छ। आजभन्दा 133 वर्ष अगाडि जब अमेरिका जस्तो साम्राज्यवादीहरूको चङ्गुलमा फसेको देशमा त्यहाँका मजदुरहरूले 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको लक्ष्य लिएर जुन ढङ्गको चाहिँ नि आन्दोलन भएको थियो, आज 133 वर्षपछि पनि हामी नेपालको मजदुर जीवनलाई हेर्ने हो भने त्योभन्दा निकै पश्चगामी अवस्थामा यहाँका मजदुरहरूले आफ्नो जीवन गुजार्न परिरहेको परिस्थिति छ। आज पनि नेपालका कैयौँ ठाउँहरूमा मजदुरहरूले 8 घन्टाको श्रम समय पाउन सकिरहेका छैनन्। मजदुरका छोराछोरीहरूको स्वास्थ्य शिक्षाको सुनिश्चितता हुन सकिरहेको छैन भने यसै सन्दर्भमा यहाँका प्रतिक्रियावादी शोषक सामन्त र दलाल नोकरशाही पुँजीपतिहरूले यहाँ नाटकीय ढङ्गबाट चुनावको मञ्चन गरिरहेको परिस्थितिमा आज हामी यो मजदुर दिवस मनाउन गइरहेका छौँ। यस अर्थले पनि आजको मजदुर दिवसको विशेष महत्त्व छ भन्ने कुरा म यहाँ कमरेडहरूको बिचमा, उपस्थित मित्रहरूको बिचमा म राख्न चाहन्छु।